अहिले रिसेन्ट जुन पनि टिकटक भिडियोहरू देखिरहेको छु, जति पनि देखिरहेको छौँ, हामी आफैले देखिरहेको छौँ। अब बाहिर निस्किने कुरा नि भएन, किनभने सेफ्टीको हिसाबले ननिस्किने भनेपछि निस्किने कुरा नि भएन। विशेष काम पऱ्यो भने मात्र निस्किने हो। पसलहरू सबै बन्द गरिदिइसकेँ मैले चाहिँ। अनि मेन कुरा चाहिँ त्यो टिकटक भिडियोहरूमा भाटभटेनीबाट सामान चोरेको यताउति नेपालीहरूमा लगभग लगभग 40% जति त्यस्तो जनसङ्ख्या रहेछ कि जसलाई चाहिँ चोरेरै अब चाहिँ सम्पत्ति कमाउँ, चोरेरै अगाडि बढौँ भन्ने रहेछ, दुःख गरौँ, काम गरौँ, काम गरेर खाउँ भन्ने धारणा अझै पनि रहेनछ। अनि यो करप्सन अब इन हुन्छ जस्तै लाग्दैन मलाई चाहिँ, नेपालमा चाहिँ इन हुन्छ जस्तो लाग्दैन जबसम्म त्यो जनसङ्ख्या सकिँदैन क्या। कतिवटा भिडियोहरू देखिरहेको छु कि अब तिनीहरूले गर्नु हुने हामीले गर्नु नहुने, तिनीहरूले खानु हुने हामीले खानु नहुने, त्यो भन्ने कुरा भन्दा पनि आफूले दुःख गरेर कमाऊ, दुःख गरेर काम गरेर चार हात खुट्टा फालेर कमाउनुको मजा चाहिँ थाहा नभएको मान्छेहरू रहेछ धेरै नेपालीहरू। अनि जेनजीमा पनि कस्तो खालको रहेछ भनेदेखि सबैजनालाई त म भन्दिनँ होइन, जेनजीमा पनि 10% जति जनसङ्ख्या यस्तो रहेछ कि अब लुटतन्त्रै मचाएको रहेछ। अब सबै हामी त पछि फर्किहाल्यौँ, बेलुका लगभग लगभग 8 बजीतिर फर्किसकेका थियौँ, सबैजना घरमा फर्किसकेका थियौँ। अनि जति पनि बाहिर रोडमा हिँडिरहेछ मुजीहरू चाहिँ लास्टै रहेछ, लास्टै। नेपाल चाहिँ अब सकाउने नै भयो यिनीहरूले। अब हेरौँ आजबाट आर्मीले कति कन्ट्रोलमा ल्याउँछ होइन। यदि कन्ट्रोलमा नल्याए खण्डमा चाहिँ हिजो हामी जो जो जेनजीहरू उठेर गएको थियौँ, जो जो जेनजी भाइ बहिनीहरू उठेर चाहिँ अब यो कुराहरू गरेको थियो, हामी आफ्नो टोलबाट उठेर जम्मा भएर यिनीहरूलाई चाहिँ ठिक लगाउनै पर्ने हुन्छ। यिनीहरू चाहिँ करप्टेड नेताभन्दा नि डेन्जरस रहेछ, त्यो कुरा चाहिँ विचार गरौँ। त्यही नै हो, लास्टै तनाव लागिरह मलाई चाहिँ, लास्टै तनाव लागिरहेछ। अब आजसम्म त ठिकै हो, भोलि पर्सिबाट रासनहरू कहाँबाट आउँछ, के हुन्छ, त्यो कुराहरू एकदम विचार गर्नुपर्ने छ।